तपाईँ के गर्दैन ल।
천천히 걸어가세요. 괜찮아, 괜찮아. 울지 않아.
यसरी अटोमेटिक ढोका खुल्छ, खुल्छ सिमसिम। 1 लाख रुपियाँ पाउनुभयो तपाईँले। नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ।
पैसा
गाडी छुट्यो जस्तो छ, गाडी दौडेर गइगयो, गयो भाउजू गयो, गाडी गइगयो।
त्यसै गएन। अब यस्तो आउँछ बाबु,
दगुर्नुहोस् भाउजू दगुर्नुहोस्। यो चाहिँ बारी भयो। हामी चाहिँ फेरि आज पनि काम खोज्नको लागि गइरहेका छौँ। त्यो खुर्सानी बारी यता हेर्नुहोस्, खुर्सानी देख्न सक्नुहुन्छ तपाईँहरू।
अब आइरहेको
भाग्नुहोस् भाउजू भाग्नुहोस्, गाडी छुट्न सक्छ एकदमै दगुरका रूपमा हामी दौडिरहेका छौँ। रफ्तारमा गाडी छुट्यो भने आउनै गाह्रो हुन्छ।
तर छुटेर
छुटेर हेर्नुहोस्, अब पछाडिबाट गाडी आइरह, हामी त्यही गाडीमा जान्छौँ होइन।
यस।
हामी चाहिँ बसमा चढिसक्यौँ अहिले चाहिँ। ओ पेट्रोल पम्प, यहाँ चाहिँ खोला पनि छ। अब हामी चाहिँ बजार आउन लागिसकेका छौँ। यहाँ ठुल्ठुलो बाटो हुन्छ, यसमा मान्छेहरू चढ्छन्। भाउजू भाउजू, यहाँ बजार भयो। बाई
क्यामेरा।
बाई बाई। उतै थियो यो स्टेसन, मेरो चाहिँ अलि तल स्टेसन छ। मेरो स्टेसनमा आउँदै बाँकी छ। त्यता चाहिँ आज पनि म्यासेज लिन गइरहेको छु म चाहिँ। यो चाहिँ बजार हो, बसमा छु म। अब यहाँबाट 5 मिनटमा आइपुग्छ मेरो स्टेसन। अनि त्यहाँ चाहिँ म चढ्छु बसबाट।
이번 정류장은 중앙지구대입니다.
त्यसपछि फेरि आज पनि म्यासेज लिन्छु, कम्पनी कस्तो पर्छ हेर्दै गर्नुहोस्।
다음 정류장은 금관병원입니다.
कम्पनीमा फोन गर्छु।
This stop is Central Police Box.
मेरो नोदुङको यो चाहिँ किमे एरिया हो। म चाहिँ स्टेसनमा आइसकेँ। अब चाहिँ यहाँबाट चाहिँ 5 मिनट जति लाग्छ। यो नोदुङ चाहिँ किमेको एरियामा पर्छ। यहाँ चाहिँ यो जेब्रा क्रसिङ गर्नुपर्छ। अब एकछिन जेब्रा क्रसिङ गरेर अनि जान्छु म। ट्रम्पले गर्दा कामै छैन कोरियामा पनि, किनभने एकदम ट्याक्स बढाइदियो। अनि ट्याक्स बढाइसकेपछि त्यसको माग कम हुन्छ नि त, माग भन्दा पनि मूल्य बढी हुन्छ अनि गाह्रो हुन्छ त्यहाँबाट। अनि मान्छेले धेरै डिमान्ड गर्दैनन् मूल्य बढी भयो भने। कारणले गर्दा अहिले चाहिँ कोरियामा कामको अभाव भइरहेको छ। त्यही माथि पनि अझ म काम छोडेर हिँडेको झल्लुराम छु। काम कतिको भेटिन्छ। एकदमै शान्त ठाउँ छ। यो चाहिँ किमे एरियाको नोदोङबु हो। नोदोङबु आइसकेँ म चाहिँ। अब चाहिँ म्यासेज माग्छु। म चाहिँ काम खोजेर उता अब चाहिँ कम्पनी हेर्न जाँदैछु। माथिको ट्रेन भयो गरेर लास्ट घाम भइरह्यो कोरियामा। अब चाहिँ जाँदैछौँ हामीहरू चाहिँ नेपालको बैंक खोल्नको लागि भाइहरू आएका छन्। यहाँ चाहिँ हामीहरू एकछिन बसेर त्यसपछि बाबुसँग जानु पर्ला। कम्पनीमा फोन गर्छु पहिला, कस्तो छ म्यासेज, काम कस्तो छ भनेर। म चाहिँ एकछिन अहिले बजारमा छु। काम त्यसलाई फोन गरेको फोन लागेन कम्पनीवालालाई। साथी दुईजना भाइ चाहिँ कैलालीको भाइहरू भेटिएका थियो। अनि त्यसपछि कैलालीको भाइहरूसँग कुरा भयो। उनीहरूको चाहिँ बैङ्कमा खाता खोल्ने भन्दै थिए ग्लोबल बैङ्कमा। एकछिन त्यहाँ खाता खोल्ने काम पनि भएन। त्यहाँ चाहिँ आज बन्द भएर मान्छेहरू आएको थिएनन्। अहिले चाहिँ म बजार छु, एकछिन भाउजूलाई भेट्छु। भाउजूलाई भेटेर जानु पर्ला भेट्नको लागि। पसलतिर नजिकै छ पसलमा, मोबाइल पसलमा भाउजू चाहिँ काम गर्नुहुन्छ। चाहिँ बजार हो। अब त्यहाँ यहाँबाट धेरै टाढा छैन भाउजूकोमा जानको लागि। म आइपुगिरहेको छु। भाउजूको मोबाइल पसल चाहिँ हो काम गर्ने। यहाँ चाहिँ काम गरिरहनु भाउजू चाहिँ लाई छोडेर अब चाहिँ म जाँदैछु। तिर चामल सामल पनि किनेर एसिया मार्टमा चाहिँ चामल अलि राम्रो खालको चामल पाइँदो रहेछ। चामल लिएर चाहिँ अहिले म फर्किँदैछु। गाडी आउन लागिसकेको छ मेरो 12:40को। आज पनि झल्लुराम भएर गयो जिन्दगानी। भोलि फेरि काम खोज्न कम्पनी यहाँ नोदोङमा आउनु पर्ला। यता हेर्न सक्नुहुन्छ तपाईँले, सस्तो सस्तोमा पनि कपडाहरू पाउँछ।
नेपाली यस्तो यो पुराना कपडाहरू यसरी राखेको हुन्छ। नेपाली 200मा, 200 भन्दा 2000मा, नेपाली 2000मा पनि पाउँछ सेकेन्ड ह्यान्ड कपडाहरू। पछाडि अब चाहिँ म चामल बोकेर त्यो स्टेसनमा जाँदैछु। त्यस खरबुजाहरू पनि पाउँछ यहाँ। म चाहिँ गाडीमा बसिसकेँ। कम्पनी पनि छोड्नु भएको थियो दाइले पनि, दाइको कम्पनी राम्रो रहेछ। अब त्यसै डिस्कस गरेर छोड्नु भएको रहेछ। म चाहिँ घर आइपुग्न लागेको छु। दाइले मिठा मिठा गफ गर्नुभयो, दाइसँग भेटेर रमाइलो लाग्यो। म आइपुग्न लाग्छु। अब चाहिँ बसको यात्रा भइरहेको छ। आज पनि कम्पनी आउनु त आएको थियो म्यासेज, तर कम्पनी चाहिँ त्यो फुलड्याङ म्यासेज रहेछ। त्यो म्यासेजहरू फुलड्याङहरू पनि आउँछ। त्यो कम्पनी पाउने बित्तिकै राम्रो कम्पनी पाउँछ भन्ने पनि छैन। अनि पहिले उतैबाट नै क्यान्सल गरिदियो। अब भोलि फेरि जान्छु म। अब त्यही हो, बाबुले चाहिँ ड्युटी गर्दै हुनुहुन्छ अनि दादा पनि ड्युटीमा हुनुहुन्छ। म चाहिँ अहिले गाडीमा चढिरहेको छु। काम खोज्न जाँदाखेरि अब 50 मिनट जति लाग्छ यहाँबाट टाइम, आउँदाखेरि पनि 50 मिनट गाडीको यात्रा हुन्छ। म एकछिनमा आइपुग्न लाग्छु मेरो बस्ने ठाउँमा। आइपुगेँ, गाडी गयो मेरो। लास्ट घाम छ कोरियामा। आज पनि अब यस्तै जाला जस्तो छ, पहाडको एरिया। गाडी लिएर हिँडेका छौँ, यस्तो ठाउँमा छ। एकछिन रेस्ट गर्नु पर्यो, अनि त्यसपछि बाहिर निस्किनु पर्ला। आइपुग्यो। हेर्नुहोस् यहाँ टमाटरहरू पनि लगाउनु भएको छ। टमाटर। भाउजू हेलो, भाउजू चाहिँ सुत्नुभयो होला। फेरि आएछ त्यो गाडी। लस्टै घाम छ, एसी लाउनै पर्ने अवस्था छ यहाँ। एसी लगाएर मस्त सुत्छु एकछिन फ्रेस पारामा, अनि त्यसपछि बजारतिर जानु पर्ला। कता जानु लाग्नु अरे हजुर?
बजार।
बजारतिर के किन्न?
सामानहरू।
भाउजू चाहिँ पहिल्यै प्लास्टिक लगाएर हिँड्नु भएको छ, किनभने यहाँ चाहिँ कोरियामा के नियम छ भने, के नियम छ अरे? प्लास्टिक
कोरियामा चाहिँ प्लास्टिक किन्नुपर्छ। कोरियन वन 800 पर्छ।
प्लास्टिक
बेकारमा त खर्च किन गर्नु, घरमा प्लास्टिक हुँदाहुँदै भनेर।
त्यो राम्रो कुरो हो, किनभने प्लास्टिक धेरै भयो भने त्यसले चाहिँ प्रदूषण गर्छ।
प्लास्टिक रुममा जति पनि हुन्छ नि त, सामान किन्दै पछि प्लास्टिक हुन्छ हामीसँग, त्यही भएर।
त्यही कारणले गर्दा हामी चाहिँ अब बजारतिर जाँदैछौँ। एकछिन केही खानु पर्ला। तपाईँहरूलाई बजार पनि देखाउँछु। मार्ट, एसिया मार्ट, कुन मार्ट अरे यो हाम्रो तरकारी बारी।
मार्छ हो के मात्रै थाहा छैन। तरकारी फल
एउटा क्याप्सिकम भयो रहेछ त्यस्तो, एउटा मात्रै भएर रहेछ।
एउटा भेन्टी दुईवटा भएछ।
खतरा खतरा भयो। फर्सीको मुन्टा त्यहाँ खाने कोही छैन होइन?
नेपालमा भएको भए खानुहुन्थ्यो, यहाँ कोरियनले लहर्थ्यो।
तपाईँलाई मिठो लाग्दैन? तपाईँलाई मिठो लाग्दैन फर्सीको मुन्टा?
कोरियनले कराइहाल्छ नि अर्काको टिपेर आएपछि।
खुर्सानी।
डल्ला खाने।
तपाईँ के कोरियामा बस्दाखेरि रमाइलो मानिराख्नुपर्छ कि
रमाइलो मानिरहेको छु, रमाइलो भइरहेछ।
रमाइलो भइरह? ठिक छ। अनि तपाईँलाई के यहाँ तपाईँले छोरी जन्माउनु भयो, यो सम्बन्धी के अरे कतिको गाह्रो भयो?
गाह्रो छ नि एक्लै हुर्काउन, बच्चा बच्ची कोही छैन विदेशमा,
विदेशमा गाह्रो हुन्छ?
गाह्रो हुन्छ नि। अब श्रीमान भनेको बिहान 8 टु बेलुका 8 अथवा 5 बजीसम्म काम गर्नु पर्यो। घरमा एक्लै भइन्छ अनि बच्चा बच्चीलाई बिरामी हुँदा आफूलाई भाषा आउँदैन हस्पिटल लिएर जानलाई,
तर डिपेन्डेन्ट मान्छेहरूले चाहिँ के गर्नु होला भने, के गर्नु होला, भाषा चाहिँ सिकेर आउनु होला।
पहिल्यै भाषा पढेर आउनु होला।
भाषा सिकेर आउनु होला, तपाईँहरूलाई सजिलो हुन्छ। किनभने अब भाषा जानेन भने तपाईँले अब बच्चा जन्माउनु भयो भने त समस्या समस्या होइन। बच्चालाई केही अब रोग लाग्ला, अनि को अब सानोतिनो पनि केही चिज बच्चाको लागि चाहियो भने, केही किन्न पर्यो भने होइन, अनि अब डक्टरले सोध्छ के गर्ने, त्यतिखेर केही भाषा नजाने भने अलिकति गाह्रो हुन्छ। ट्रान्सलेट गर्न त मिल्यो होइन,
त्यही पनि आफूले जानेको
जानेको चाहिँ सिक्दा राम्रो हुन्छ। अनि अरू विभिन्न समस्याहरू केही समस्या आएन?
त्यस्तो अरू केही आएन। सबभन्दा उस भनेकै भाषा यहाँको मुख्य
त्यही त भाषाको कारणले।
भाषाको कारणले अहिलेसम्म मलाई त्यस्तो भएको
अनि तपाईँले चाहिँ बिमा के अरे बच्चा जन्मायो भने कोरियामा पैसा पाउने सिस्टम चाहिँ तपाईँले पाउनुभयो कि नै त?
छैन।
पैसा पाउनु भएन? अरू मान्छेहरूले पाए कि नै त? पाउने सिस्टम छ कि नै थाहा पाउनु भयो कि नै त? एरिया अनुसार हुन्छ। अनि 1 लाख रुपियाँ पाउने भन्ने थियो त,
1 लाख भनेको बच्चा नपाउँदै पाएको।
तपाईँले पाउनुभयो? त्यही भनेको मैले।
बच्चा पाएपछि पनि,
नेपाली कि ओन? नेपाली पाउनुभयो कि ओन पाउनुभयो? कोरियन चाहिँ 10 लाख ओन पाउनुभएको छ। अनि कोरियामा पनि बच्चा जन्माए पनि अझ अगाडि नै पाउने होइन, त्यो चाहिँ छ।
नै विभिन्न ठाउँमा हो
यहाँ आएर पाइदिनु होला, आएर सक्ने जति 1 लाख रुपियाँ सुविधा लिनु होला आएर।
सुविधा लिनु होला।
उता हेर्नुहोस् डाँडा पनि देख्न सक्नुहुन्छ यहाँबाट। हामी माथ पुग्न लागिसकेका छौँ। एकछिन अलिकति 5 मिनट जति लाग्छ त्यहाँ हाम्रो बसाइ बस्ने ठाउँबाट। हामी जाँदैछौँ
हामी अझै बिस्तारै हिँडेर हो, चाँडो हिँड्थ्यो।
बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। यो चाहिँ डाँडै डाँडाको बिचमा हाम्रो बस्ती छ। अब हामी पुगिसक्न लाग्यौँ। यहाँ चाहिँ पेट्रोल पम्प भर्न सकिन्छ।
पेट्रोल पम्प
पेट्रोलको मूल्य यसरी राखिदिया हुन्छ। अनि आफै यो आफै पनि हाल्न मिल्यो यसमा, आफैले चाहिँ कार्ड हालेर हाल्न मिल्छ यसमा। सिस्टम छ एकदमै। यहाँ पुरै कोही हुन्न कर्मचारीहरू, सबै आफै हाल्ने हो। त्यस्तो खालको सुविधा छ हाम्रो यो ठाउँमा पनि एकदमै। यो गाउँ भए पनि एकदम सुविधा लिन सकिन्छ। अब आइसक्यौँ हामी हान्निरो माट भन्ने।
तल पसल छ।
यो माटमा चाहिँ एकदमै ठुलो माटो, यो फेरि गाउँको माटो, ठुलो माटो होइन। यहाँ चाहिँ आज भाउजूले दुधसँग के हो, के लिन आउनुभयो तपाईँ?
बिस्कुट।
बिस्कुट, बिसलाई कुट। अनि बिस्कुट हामी यसको मूल्य पनि देखाउने छौँ त्यहाँभित्र गएर कस्तो छ होइन। ए माटमा चक्लेटहरू पाउँछ यसरी 300, 3600। यो चक्लेट 3600 पर्छ। भाउजूको लागि एउटा, अनि एउटा चाहिँ सृष्टिको लागि, सबैको लागि यहीँ छ है। खानु मजाले मोबाइलबाट सबैको लागि छ यहाँ। यहाँ चक्लेटहरूका बगाल छन्। अनि कफी पनि यता कता पाउँछ अरू है। यो चाहिँ रामेन हो, रामेन बढिया खालको रामेन छ। यसको मूल्य चाहिँ यहाँ तल लेखिन सकिन्छ। यसरी चाहिँ माटोहरूमा चट्ट लगाएर मिलाएर राखेको हुन्छ। यस्तो माटोहरू उहाँ पनि पाउँछ पाउन त। यो चाउचाउ छ यहाँ। अब हामीहरू सामान सामान किन्छौँ अनि जान्छौँ। आरु बोकडा चाहिँ यहाँ 300 रुपियाँ, 3000 होइन, 2900, 2900। यसरी डब्बामा छ। कति ठुलो यो खरबुजा, कुन लगेर जाने हो भन्ने भएर चाउचाउ खान्छु म। चाउचाउ माइजू हेर्नु, किम्ची तपाईँको लागि कति धेरै छ हेर्नु त। किम्ची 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 आउँदाखेरि यत्रो लिएर आइन्छु म तपाईँलाई, हुन्छ माइजू? यो खान्छौँ चाउचाउ रामेन। रामेन बनाउने तरिका चाहिँ यहाँ छ। तातो पानीमा हाल्ने रामेन भयो चाउचाउ। रामेनलाई पहिला हामीले चाहिँ खोल्नु पर्यो। यहाँ चाहिँ कोरिया हुने मान्छेहरूले चाहिँ सिक्न सक्नुहुन्छ। पानी हालेर, तातो पानी हालेर चाहिँ यसमा खाने हो। यो विधि चाहिँ यसरी अलि नजिक आउनुहोस्। यस्तो प्याकेटहरू हुन्छ। प्याकेट चाहिँ यसरी हामीले खोलेर चाहिँ हाल्ने यसमा। यसरी खोलेर हालिसकेपछि चाहिँ चपस्टिक यो पछि चाहिन्छ। यसलाई चाहिँ पहिला चाहिँ यसरी पानी हाल्नु पर्यो। यो तातो पानी हुन्छ। तातो पानीमा तपाईँले 5 मिनट जति राखिदियो भने तपाईँको चाउचाउ रेडी हुन्छ। कहिलेकाहीँ मान्छेहरू भोकाएको मान्छेहरू हुन्छ नि, यसलाई चाहिँ यसरी उल्टाएर मसाला भित्रसम्म गयो भने यसरी चट्ट राखिदिने, यहाँ माथि केहीले ढाकिदियो भने अब 5 मिनटमा रेडी हुन्छ अनि खान्छु म। 5 मिनट राखिसकेपछि बनिसक्यो हाम्रो रामेन चाउचाउ। यसलाई हामीले खान सकिन्छ। यति आनन्द। योसँग हामीले यो इनर्जी ड्रिङ्क हो, बेस्ट लाग्छ मलाई, नास्ताको रूपमा खान सकिन्छ।
सर सर एसीको हावा भन्दा त्यही हावा
चिसो हावा चलिरह, त्यो डाँडा हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हामीहरू फर्किँदैछौँ। त्यहाँ जाने हो कि अनुसन्धान गर्न? त्यो गाडी हराएको गाडी के पुलिसले खोजिरहेको गाडी चाहिँ उता छ अरे, हामी यताबाट जाउँ। अनुसन्धान गर्न चाहिँ हामी गइरहेका छौँ। भाउजू कुकुरदेखि डराउनु भएको छ, अवस्था गम्भीर छ यहाँ, अवस्था गम्भीर छ। साँझ भइसकेको छ र एकछिन हावा खाएर म फ्रेस भइरहेको छु यहाँ अहिले चाहिँ। एकछिन लाएपछि टिकटक लाइभ। अब चाहिँ म घरतिर जान्छु, भातसात पकाउनु पर्ने छ, खानासाना पकाउँछु र खान्छु। आजको भिडियो यहीँसम्मलाई, भोलि फेरि अर्को भिडियोमा भेटौँला, नयाँ भिडियोमा नयाँ इनर्जीका साथ, नयाँ जोसका साथ भन्दै आजको भिडियो यहीँसम्म, भोलि फेरि भेटौँला। हस्त, धन्यवाद।